Admission open at Government General Degree College, Pedong for the academic session 2018-19. The college offers 6 semester course under choice-based credit system CBCS under North Bengal University. For BA Honors and General Stream course, the subjects offered are English, Nepali, Sociology, History and Political Science. For BSc Honors and General Stream course, the subjects offered are Geology, Physics, Mathematics and Chemistry Honors to be introduced soon. Online registration dates 11 June to 18 June 2018. For further details, visit the college website at www.pedongcollege.in or visit the college office. Contact number
8101988846, 9474195420। Pedong बजारमा धुमधाम साथ मुस्लिम समुदायले ईद पर्व भव्यपूर्वक मनाएका छन्। 200 जति मुस्लिम समुदाय भेला भएर आफ्नो चाड हर्ष उल्लास साथ एउटा किराय घरमा पालन गरेका छन्। उक्त विषयबारे मुस्तफा हुसेनले यस्ता जानकारी दिएका छन्।
ईद यो हाम्रो एउटा चाड हो, सबभन्दा ठुलो चाड हो। यो चाहिँ सालमा एकपल्ट हामी मनाउँछौँ र यो चाहिँ हाम्रो लागि एउटा भगवान्ले दिएको एउटा गड गिफ्टै हो, जसमा हामी एक महिना व्रत बस्छौँ है। र यो व्रत चाहिँ भगवान्को नाममा लिएर हामी सबै मुस्लिमहरू बस्छौँ। यो चाहिँ एउटा एक महिना व्रत चाहिँ हाम्रो लागि के हो भन्दा सबभन्दा ठुलो खुसीको दिन हो। त्यो खुसी खुसी एक महिना हामीले भगवान्को नाममा मनाउँछौँ र जस्तै हालतमा कोही दुःख कोही सुख जेमा पनि छौँ, बिहानदेखि लिएर बेलुकीसम्म हामी एउटा भोकै प्यासै बसेर भगवान्को प्रति आफ्नो प्रेम श्रद्धा देखाएर हामी यसलाई अपनाएर खुसीले अपनाएर मनाउँछौँ। र एक महिना यो खुसीले मनाएको पश्चात जुन चाहिँ एक महिना बितेको खुसीमा आज ईद भन्छ र यसकै एक महिना सफलपूर्वक हामीले व्रत बिताएको खुसीलाई नै हामीले यसलाई ईदको रूपमा मनाएर भगवान्लाई एउटा धन्यवाद प्रकट गर्न चाहन्छौँ कि तपाईँले हामीले एक महिना सफलपूर्वक तपाईँको ध्यानमा तपाईँको सहयोगमा हामीलाई भोकै राख्नु सक्ने क्षमता दिनुभयो र यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ भन्दै यही उपलक्ष्यमा हामीले ईद मनाएर उहाँलाई आफ्नो खुसी प्रकट गर्न चाहन्छौँ।
गोरुबथानदेखि पेदोङ आइरहेको आइसर ट्रक नम्बर WB 73 D 4611 फापर खेतीमा लगभग बिहानी 5 बजी हिलोमा परी गुड्न नसक्दा माथिबाट झरेको पहिरोले क्षतिग्रस्त बनाएका छन्। उक्त आइसर 50% नै भत्केका छन्। उक्त आइसरका मालिक विनोद मोक्तान हो भने ड्राइभर धोनी छेत्री उक्त दुर्घटनाबाट बाँचेका छन्। उक्त विषयबारे मालिक विनोद मोक्तानले यस्ता जानकारी दिएका छन्।
मेरो गाडी चाहिँ के थियो भने मैले मेरो ड्राइभरलाई 3-4 दिन अगाडि गोरुबथानमा मेरो कलेजको कन्स्ट्रक्सन काम त्यहाँनिर सुचारू रूपले चलिरहेको छ र त्यसको लागि चाहिँ मेटेरियल्स बोक्नु, जस्तै अब यो गिटी बल्लहरू इँटाहरू बोक्नु लागि पठाएको थिएँ। अनि आउँदाखेरि चाहिँ गिटी लिएर आउनु भनेर मैले यहाँ पेदोङको लागि गिटी चाहिएको थियो यहाँ कलेजमा, यहाँ पनि कलेज कन्स्ट्रक्सन हुँदैछ र त्यसको लागि चाहिँ गिटी लिएर आउनु भनेर मैले ड्राइभरलाई भनेको थिएँ। अनि ड्राइभरले हिजो 15 तारिक बिहानी पख 4-5 बजी चाहिँ त्यो फापरखेती भन्ने ठाउँदेखि अलिक माथि लक्ष्मी गोलाइ पर्छ, जुन चाहिँ गोरुबथान ब्लक 3 को अन्डरमै हो त्यो। र त्यहाँ आउँदाखेरि चाहिँ तपाईँको त्यो लक्ष्मी गोलाइमा चाहिँ रोडको त्यो राम्रो नहुँदाखेरि गाडी फस्नु गएछ। अनि फस्दाखेरि के गर्छ त्यो ड्राइभरले चाहिँ बिचरा अब कतै निस्किन्छ कि भनेर बाटो साटो सफा गरेर गाडी निकाल्ने ट्राई गर्यो, तर अब सकेन। तर त्यति नै बेला माथिबाट त्यो पहिरो आएर ल्यान्डस्लाइड भएर गाडीलाई सबै नै अब पुरेछ, ढाक्यो मतलब।
हजुर हजुर।
अनि ड्राइभर भाग्नुमा चाहिँ सफल भयो। ड्राइभरको कुनै क्याजुअलिटी भएन, त्यहाँ अरू मतलब प्यासेन्जरहरू थिएन रहेछ गाडीमा। लक्किली कसैलाई पनि त्यहाँ इन्जुरी पनि भएन, कुनै एउटा एक्सिडेन्ट पनि भएन। यो चाहिँ एउटा राम्रो कुरो हो।
विशेष गरी सर तपाईँको गाडीको नम्बर के कति हो?
मेरो गाडीको नम्बर चाहिँ तपाईँको WB 73 D 4611। अनि ड्राइभरको नाम चाहिँ अब यहीँ पेदोङमै बस्छ, धोबीखोलाकै छेउमा, धुनी भन्छ। मेरो गाडी तपाईँको आइसर हो, अहिलेको नयाँ, यो तपाईँको अरेन्ज कलरको ट्रक।
कालिम्पोङ जिल्ला तृणमूल छात्र परिषद कालिम्पोङ जिल्ला समिति गठन भएका छन्। उक्त तृणमूल छात्र परिषदले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि सधैँ अग्रसर भई काम गर्ने जस्ता कुरा छात्र परिषदका संयोजक सञ्जय छेत्री साथै टिएमसी नेता सीपी खतिवडाले यस्ता जानकारी दिएका छन्।
तृणमूल कङ्ग्रेस छात्र परिषदको मात्रै गठन नभएर चाहिँ छात्र परिषदको ब्यानरमा कालिम्पोङ कलेजको कलेज युनिट पनि गठन भएको छ, जुन कलेज युनिटको कोअर्डिनेटरको रूपमा हामीले भाइ तेन्जिङलाई नियुक्त गरेर राखेको छौँ। र विशेष गरी भन्नुपर्दाखेरि जुन अहिले कालिम्पोङ कलेज र अन्य कलेजमा चलिरहेको एडमिसनहरूको प्रोसिड्युरहरू छ, त्यो एडमिसन प्रोसिड्युरमा कसैलाई केही प्रब्लम, केही हेरेसमेन्ट या केही हुनु नसकेको खण्डमा उहाँहरूले जति पनि विद्यार्थीहरू छ उहाँहरू सबैले आएर तेन्जिङ भाइलाई भेटेर आफ्नो प्रब्लम्सहरू राख्न सक्नुहुन्छ, जसमा चाहिँ उहाँको प्रब्लम चाहिँ सल्भ गर्ने चाहिँ आजको दिनमा तृणमूल कङ्ग्रेस छात्र परिषदको पनि जिम्मेवारी हो। साथसाथमा जति पनि विद्यार्थीहरू कालिम्पोङ, दार्जिलिङ पहाडदेखिको एउटा राम्रो मार्क्स स्कोर गरेर बाहिर टाढा टाढा कलेजतिर, क्यालकाटा, सिलगढी त्यतातिर गएर जति पनि एडमिसन लिनु हुँदैछ, यदि उहाँहरूलाई पनि केही असुविधा भए सिधा आएर तृणमूल कङ्ग्रेस छात्र परिषदको कसैलाई पनि म नभए हाम्रो दाजु तेन्जिङ गुम्फेल जसलाई पनि भेटेर आफूले सम्पर्क गर्नु सक्नुहुनेछ।
आज हामी यसरी भेला भएको छौँ र कालिम्पोङ जिल्ला तृणमूल कङ्ग्रेस छात्र परिषद अस्तित्वमा आइसकेको छ र विद्यार्थीहरूको सर्वाङ्गीण हित विकासको निम्ति तृणमूल कङ्ग्रेस छात्र परिषद सदैव अग्रसर रहनेछ। र विशेष गरी जति पनि यस वर्षका बोर्ड परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरू छन्, जसले अब्बल दर्जा हासिल गरेर आफ्नो शैक्षिक जीवनमा सफलता प्राप्त गरेका छन्, उनीहरूलाई हामी तृणमूल कङ्ग्रेस परिवार एवं तृणमूल कङ्ग्रेस छात्र परिषदको तर्फबाट हार्दिक बधाई, शुभेच्छा, शुभकामना अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र कालेबुङ जिल्ला तृणमूल छात्र परिषदको अस्तित्वमा आइसकेको छ। त्यसको कोअर्डिनेटर हाम्रो भाइ सञ्जय यहाँ हुनुहुन्छ, त्यसै गरी तेन्जिङ कुम्फेल उहाँ पनि हामीहरूसँग हुनुहुन्छ। र तृणमूल कङ्ग्रेस छात्र परिषदले अब उपरान्त जुन विद्यार्थीहरूले भोग्नु परेको समस्याहरू छ, जुन विद्यार्थीहरूको हितमा जुन कामहरू गर्नु बाँकी रहेको छ, त्यो चिजको लागि सदैव तत्पर रहनेछ र त्यो कामहरूको लागि तृणमूल छात्र परिषद सदैव अघि नै रहनेछ।
यहाँको पेदोङ गभर्नमेन्ट जेनरल डिग्री कलेजमा वर्ष 2018-19 को निम्ति कला अनि विज्ञान विभागमा सम्मानसहित भर्नाको निम्ति रेजिस्ट्रेसन गर्ने मिति 11 जुन 2018 देखि सुरु भएर 18 जुन 2018 सम्म हुने भएको छ। उक्त विषयबारे कलेज एडमिसन कमिटीका संयोजक पूजा गुरुङ अनि अफिसर इन्चार्ज नवीन पौड्यालले यसरी जनाएका छन्।
Good evening, I'm Pooja Gurung and I'm the convener of the Admission Committee, Pedong Government General Degree College, and this press conference is to inform all the eligible candidates who are applying for admission in Government General Degree College at Pedong that this year the admission process is purely online and the submission of online application forms for admission is for 8 days only, that is from 11th June to 18th June 2018. And this year the admission is for the 6th semester course, which is under CBCS system, that is choice-based credit system, under the guidelines of North Bengal University. Now this year the application fee has to be paid online, either through net banking, through credit cards or through debit card. The provisional merit list shall be published online on 21st June 2018, and communication regarding any objection in the provisional merit list shall be reported to the college on the 22nd June 2018. The final merit list for both honors and program shall be published on 25th June 2018. Now, the selected candidates have to pay the admission fee online only through net banking, credit card or debit cards. And then after the payment of the admission fees, the physical appearance of the candidates for verification of all original testimonials shall be done in the college itself from 26th June to 28th June 2018.
So accordingly, following this process only, the second merit list and the third merit list will be published in our website only. And the merit list will be published depending on the number of vacancies left in each department or in each subject. Now, for more details regarding the publication of merit list, regarding the payment of admission fees, you can check our website, that is www.pedongcollege.in. And then finally, the new session of 2018 to 19 will finally commence from the 4th July 2018. Thank you.
म नवीन पौड्याल, officer in charge, Pedong Government College. यस कलेजको हालसालको नाम चाहिँ Government General Degree College at Pedong छ, तर हामी काम चलाउनको निम्ति पेदोङ गभर्मेन्ट कलेज चलाउँछौँ। र हालमा अहिले यस कलेजको नयाँ भर्नाको निम्ति प्रक्रिया चलिरहेको छ। अस्ति विगत 11 जुनदेखि 18 जुनसम्म हाम्रो अनलाइन एडमिसनको प्रक्रिया चलिरहेछ। हामीले प्रत्येक ठाउँमा विज्ञापनहरू दिँदै हाम्रो यस कलेजमा भर्नाको निम्ति आह्वान गरेका छौँ। जनसमुदायमा, हाम्रो समाजमा, पेदोङको समाजमा, कालेबुङको समाजमा र यो उत्तर बङ्गाल समाजमा हाम्रो कलेजमा भर्नाको निम्ति हामीले जतिसक्दो विज्ञापनको क्रममा लागेका छौँ।
Admission open at Government General Degree College, Pedong for the academic session 2018-19. The college offers 6 semester course under choice-based credit system CBCS under North Bengal University. For BA Honors and General Stream course, the subjects offered are English, Nepali, Sociology, History and Political Science. For BSc Honors and General Stream course, the subjects offered are Geology, Physics, Mathematics and Chemistry Honors to be introduced soon. Online registration dates 11 June to 18 June 2018. For further details, visit the college website at www.pedongcollege.in or visit the college office. Contact number
81019888846, 9474195420.